नमस्कार, शैक्षिक कार्यक्रम अन्तर्गतको अर्को भिडियोमा तपाईलाई स्वागत छ। आज मैले बीएड सेकेन्ड इयर अन्तर्गत न्यू होराइजन बुकको unit 3 the necessity of religion, धर्मको आवश्यकता अथवा महत्त्व भन्ने युनिटको नेपालीमा समरी मैले पनि बुझ्ने र हजुरलाई पनि बुझाउने प्रयास गर्नेछु।
अब लागौँ the necessity of religion अर्थात् धर्मको आवश्यकता तथा महत्त्वतर्फ। वेदान्त दर्शनका गुरु स्वामी विवेकानन्द एक प्रभावशाली आध्यात्मिक व्यक्ति मानिन्छन्। हिन्दू धर्मलाई पश्चिमा देशमा प्रचार प्रसार गर्नमा उनको ठूलो योगदान रहेको मानिन्छ। यस पाठमा लेखकले धर्मको आवश्यकता किन पर्दछ, यसको मानव जीवनमा के महत्त्व छ भन्ने बारे चर्चा गरेका छन्। धर्म मात्र यस्तो साधन हो जसले मानव जातिलाई मौलिक संसारबाट टाढा राख्दछन्। धर्मको अनुसरण गर्नाले सन्तुष्टि तथा जीवन जिउनुको अर्थ ज्ञात हुन्छ। लेखकका अनुसार धर्मको उत्पत्तिबारे दुई चर्चित सिद्धान्तहरू हुन्छन्। पहिलो सिद्धान्तलाई स्पिरिट थ्योरी भनिन्छ, जसअनुसार पुर्खा तथा अङ्ग्रेजहरूको पूजापाठ गर्ने परम्पराबाट धर्मको विकास अर्थात् उत्पत्ति भएको विश्वास गरिन्छ। दोस्रो सिद्धान्त इन्फिनिट थ्योरी, जसअनुसार प्रकृतिलाई प्रतीकको रूपमा मान्ने अर्थात् पुज्ने परम्पराबाट धर्मको उत्पत्ति भएको मानिन्छ। लेखकका अनुसार प्राचीन इजिप्टिसियनहरू बेबिलोनिया। दोस्रो सिद्धान्त हो इन्फिनिट थ्योरी, जसअनुसार दोस्रो सिद्धान्त हो इन्फिनिट थ्योरी, जसअनुसार प्रकृतिलाई प्रतीकको रूपमा पुज्ने अर्थात् पुज्ने चलन रहेको छ। धर्मको उत्पत्ति यसरी भएको मानिन्छ। लेखकका अनुसार प्राचीन इजिप्टिसियनहरू, बेबोलियन्सहरू, चाइनिजहरू, हिन्दूहरू आदि धर्महरू स्पिरिट थ्योरीमा आधारित रहेको मानिन्छ। इजिप्टियनहरूका अनुसार मानव शरीर दुईवटा आत्माबाट बनेको हुन्छ। जब मानिसको मृत्यु हुन्छ र उसको शरीरलाई सुरक्षित रूपमा राखिन्छ, त्यस शरीरमा आत्माको वास हुन्छ। त्यसैले इजिप्टियन्सहरूले ठूलो पिरामिड चिहानको रूपमा निर्माण गर्दथे। त्यहाँ मृत शरीरलाई सुरक्षित रूपमा दफाइन्थ्यो, किनकि उक्त शरीरमा आत्माको वास हुन्छ भन्ने विश्वास गरिन्थ्यो। बेबोलोनियन्सहरूको विश्वास भने फरक रहेको पाइन्छ। उनीहरू पनि दुई आत्मामा विश्वास गर्दथे, तर ती आत्मा क्रोधित तथा दानवीय हुन्छन् भन्ने उनीहरूले मान्दथे। बेबोलियन्सहरू के विश्वास गर्थे भने उक्त आत्मामा प्रेमको आभास नहुने र जीवितहरूलाई आफ्नो लागि खान तथा पिउन आवश्यक कुराहरू दिन तर्साउने गर्दथे। त्यस आत्माले आफ्नै पत्नी र बालबच्चाको माया समेत गुमाइसकेको विश्वास गरिन्थ्यो। आर्यन्स, ग्रिक, जर्मन, स्क्यान्डिनेभियन्स आदि धर्मको इन्फिनिट थ्योरीमा आधारित भएको लेखक बताउने गर्दछन्। आर्यन धर्मग्रन्थ अनुसार धर्मको उत्पत्ति प्रकृति पूजाबाट भएको बताइन्छ। ग्रिक र आर्यन्सहरू प्रकृतिका पुजारी हुन्छन्। उनीहरू प्रकृतिका विभिन्न रूपहरू जस्तै अग्नि, वायु, माटो, पृथ्वी, जल आदिलाई देवताको रूपमा पुज्ने गर्दछन्। यी देखिन्छन्। यी दुई धर्मका सिद्धान्त बाहेक विवेकानन्द नयाँ धार्मिक विचार दृष्टिकोणको पक्षमा उभिएको देख्न सकिन्छ। उक्त धर्मलाई ट्रान्सेन्डेन्टलिजम नामाकरण दिएको छ। उनले मानव चेतनालाई केन्द्रबिन्दुमा राख्दछन्, जुन हाम्रो इन्द्रियभन्दा माथि जान सक्छ। उनको विचारमा धर्मको उत्पत्ति हामीले देख्ने सपनाबाट भएको मानिन्छ। निद्रा भनेको मृत्यु जस्तै हो तर क्षणिक हुन्छ। निद्रा भनेको मृत्यु जस्तै हो तर क्षणिक हुन्छ। त्यसैकारण धर्मका महान गुरुहरू चेतनाभन्दा माथिसम्म पुग्ने गरेको र निद्रा वा सपनाको स्थितिमा आफूहरू ध्यानमग्न हुने गरेको बताउँदछन्। बुद्धले पनि त्यसै माध्यमद्वारा सपनाको स्थितिमा आफूहरू बुद्धले पनि त्यसै माध्यमद्वारा आध्यात्मिक ज्ञान प्राप्त गर्न सकेका थिए भन्ने विश्वास रहेको छ। धर्मका माध्यमबाट व्यक्तिले शान्ति प्राप्त गर्न र शुद्ध जीवनयापन गर्न सघाउने भएकाले धर्मको आवश्यकता बढ्दै गएको लेखकको राय रहेको छ। नैतिकवादले व्यक्तिको स्वार्थलाई त्यागेर साझा आवश्यकताको बाटो अपनाउनु पर्छ भन्छन्। त्यसको मूल मन्त्र भनेकै आफ्नो नभई आफू विहीन हो। नैतिकवादले व्यक्तिवादी विचारलाई अस्वीकार गर्दछ। जो व्यक्तिवादी हुन्छ उसले धन, लोभ, विलास, सुख, आनन्दलाई महत्त्व दिन्छ, तर नैतिकवादीहरू यी भौतिक तथा सांसारिक मोह मायाबाट मुक्त हुने गर्दछन्। लेखकका अनुसार नैतिकवादलाई व्यक्तिको निर्माण तथा विकासमा बाधक मानेका हुन्छन्। उनको विचारमा जब हामी आफ्नो अस्तित्वलाई गुमाउँछौँ र आफ्ना इच्छा, आकाङ्क्षा तथा आवश्यकतालाई नैतिक मूल्य मान्यताहरूले बाँध्ने प्रयास गर्छौँ, हामी आफूभित्र नभई बाहिर केन्द्रित हुन्छौँ। त्यसैले नैतिकवादले व्यक्तिगत बुद्धत्वलाई हानि गर्दछ। त्यसैले नैतिकवादले हाम्रो व्यक्तिगत विकासमा अवरोध गर्ने गर्दछ। त्यसैगरी आवश्यकताको सिद्धान्तले पनि सामाजिक मूल्य मान्यताप्रति बढी जोड दिएको मानिन्छ। अरूको आवश्यकतालाई प्रथम तथा आफ्नो आवश्यकतालाई दोस्रो दर्जामा राख्न सकिन्छ। अर्को शब्दमा भन्नुपर्दा उपयोगितावाद वर्तमान समाज तथा व्यक्तिगत आवश्यकतालाई कसरी पूर्ति गर्ने भन्ने बारे केन्द्रित देखिन्छ। यदि हामी वर्तमान तत्कालीन आवश्यकताभन्दा माथि उठ्न सकेनौँ भने कसरी हामी आध्यात्मिक प्राप्त गर्न सक्छौँ? त्यसैले कुनै पनि प्रकारको भौतिक उपलब्धि अर्थात् सफलतालाई युटिलिटेरियनिजम भनिन्छ। यसरी हेर्दा सम्पूर्ण नैतिक मूल्य मान्यता तथा उपयोगिताबाट आध्यात्मिक सुख अर्थात् आनन्द र सफलता प्राप्त गर्न दिँदैन। त्यसैले हामी यी दुवैबाट माथि उठ्नु जरुरी छ। अन्त्यमा स्वामी विवेकानन्द विश्वव्यापी धर्मको कल्पना गर्दछन्, जसले सम्पूर्ण धर्मावलम्बीहरूलाई एउटै छाताभित्र ल्याउने कार्य गर्न सक्दछन्। हजुर, यो त रहेको थियो the necessity of the religion अर्थात् धर्मको आवश्यकता। हजुर, यो त थियो the necessity of religion अर्थात् धर्मको आवश्यकताको बारेमा नेपालीमा केही। हजुर, यो त थियो the necessity of religion अर्थात् धर्मको आवश्यकता भन्ने पाठको समरी नेपालीमा। यस पाठमा धेरै क्वेसनहरू पनि रहेका छन्। मैले तपाईलाई केही क्वेसनको नोट फोटो खिचेर यसै भिडियोमा पनि राखिदिएको छु, तपाईले नोट गर्न सक्नुहुनेछ। यहाँ एउटा क्वेसन रहेको छ, Write an essay on religion as a matter of the spirit in about 500 words, अर्थात् धर्म आध्यात्मक एउटा तत्त्व हो भन्ने शीर्षकमा 500 शब्दसम्म एक निबन्ध लेख्नुहोस् भन्ने क्वेसन रहेको छ। यो पनि निकै महत्त्वपूर्ण रहेको मलाई लाग्छ। यस्ता क्वेसनहरू मैले तपाईलाई भिडियोमा अवश्य पनि राखिदिनेछु।
भिडियोलाई अन्तिमसम्म हेरिदिएकोमा तपाईलाई धेरै धन्यवाद। तपाईलाई मेरो भिडियो कस्तो लाग्यो त्यस्तै सल्लाह, सुझाव र प्रतिक्रिया दिन नबिर्सिनुहोला। अझै यस्तै भिडियोको प्रतीक्षामा बस्नु भएको छ भने चेतन बिष्ट युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला र सँगै रहेको बेल आइकनलाई पनि क्लिक गर्न नबिर्सिनुहोला। भोलिका दिनमा पनि यस्तै भिडियो ल्याउने बाचा गर्दै आजको भिडियोबाट बिदा हुन्छु। नमस्कार।